1 रुपियाँ भ्रष्टाचार गरेको पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् भनेर पाथी भराएर साल्पा सिलिचुङमा कसम खानु जाने मान्छे हो। अरूले खाएर देखाओस् है, त्यो आफूलाई प्रधानमन्त्री हो भनेर फेसबुकबाट घोषणा गर्ने मान्छेले पनि त्यो गरोस् देखाओस्, सक्छ? माटो चुनाव चिन्हमा नेपाली जनताले बहुमतको हामीलाई सरकार गठन गरिदिनुपर्छ। त्यहीदेखि झगडे त होइन, तर धेरै कुरा उठाउने मान्छे। सिंहदरबारभित्र एकचोटि धरानको फाइल लगेर गएँ, एक हप्ता भइसक्यो छिर्न दिँदैन त। भरे मन्त्रीज्यू यस्तो मानिन्ज्यू, ठुलो मान्छे मानिन्ज्यू भन्छ, होटलमा त पैसा सकिसक्यो। रिसाले फलानी मन्त्री मुर्दाबाद भनेर यस्तो लेखेर सिंहदरबारको गेटमा उभिएको घोप्टाउँदै लग्यो है पुलिसले। म जस्तो जिउ छाडा मान्छेले त मन्त्रीलाई भेट्न पाउनुहुन्न, तपाईँहरूले पाउनुहुन्छ है? लेखेर राख्नु, पत्रीले रेकर्ड गरेर राख्नु। भोलि म त्यो ठाउँमा तपाईँहरूले पुऱ्याइदिनु भयो भने म तपाईँहरूलाई भेट्न आउँछु है, म तपाईँहरूलाई भेट्न आउँछु यहाँ है। एकचोटि तपाईँको गाग्री बोकेर गएँ है, रन्थनिएर पानीको बजेट दिँदैन है, कहाँ कहाँबाट मेरो पानी खुवाइसक्यो, केन्द्र सरकारले त केही गर्दै गर्दैन। वनको कानुन, यसको कानुन, त्यसको कानुन, यता कानुन उता कानुन, को कोले जानु को कोले जानु है। गाग्री बोकेर गएँ, प्रधानमन्त्रीले भेट्नु दिँदैन। केजी आलु किन्दा पनि बोराभरि छानेर लान्छौँ, बिग्रेको आलु कुहिएको आलु लान्छौँ र घरमा कुहिएको आलुको तरकारी खान्छौँ र एक छाक नाथे तरकारी खानका लागि त आलु पुरै छानेर लाने नेपालीले यो देश राख्ने कि नराख्ने, विदेशी दलाल हो कि होइन, यही देशको शक्ति हो कि विदेशको शक्ति हो, कस्तो हो मान्छे, भ्रष्टाचारी हो कि कस्तो हो भन्ने कुरा हेरेर बुझेर भोट हाल्नुपर्छ कि पर्दैन यसपालि? म त्यो भन्न चाहन्छु।
संवाददाता हो, संवाददाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने संवाददाता हो।
सबैले हात माथि है, हात माथि है।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। संवाददाता हो, तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
आज चाहिँ हामी यो पथरी, तपाईँ हाम्रै सहर पथरी बजारमा छौँ।
हाम्रो आकाश एकछिन गाउने सबै मेरो गीतै गीत हो है
हर्क साम्पाङ अर्थात् यो श्रम संस्कृति पार्टीको
है, त्यो देशको माया होला होइन? देशको माया नलाग्ने मान्छेले देशको गीत लेख्न सक्छ
केन्द्रीय अध्यक्ष हर्कराज राई आज पार्टी गठनको निम्ति पथरी बजार आइपुग्नु भएको छ।
हो? जेनजीलाई मिसलिड गर्ने मान्छेहरू थुप्रै छन्। म भन्छु never be misused, never be misled.
अनि यो पथरी बजारको क्राउड हेर्न सक्नुहुन्छ।
आदरणीय दाजुभाइ दिदीबहिनी, तमाम मजदुरहरूको कुरा गर्छु म यहाँ। मजदुरहरूको आवाज उठाउने कुनै अरू पार्टी छैन। नचाहिने कुरा है, हामी उठाउँछौँ मजदुरको हितको कुरा, हाम्रो एजेन्डामा छ है।
पथरी बजारको हर्क साम्पाङ श्रम संस्कृति पार्टीको यो क्रेज हेर्न सक्नुहुन्छ।
म पनि आखिरीमा एउटा मजदुरै हुँ। मैले जति पसिना बगाएको छु त्यति सायदै कुनै मजदुरले पसिना बगाएको होला। हामी उठाउँछौँ किसानको कुरा, है। सायदै कुनै किसानले हर्क साम्पाङ जति पसिना बगाएको होला, मैले त्यति पसिना बगाएर हिँडेको मान्छे हो। म जस्तो मान्छे यो देशको प्रधानमन्त्री भयो भने कल्पना गर्नु सुशासन कस्तो हुन्छ। 1 रुपियाँ भ्रष्टाचार गरेको पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् भनेर पाथी भरेर सालपा सिलिचुङमा कसम खानु जाने मान्छे हो म। अरूले खाएर देखाओस् है, त्यो आफूलाई प्रधानमन्त्री हो भनेर फेसबुकबाट घोषणा गर्ने मान्छेले पनि त्यो गरोस् देखाओस्, सक्छ? माटो चुनाव चिन्हमा नेपाली जनताले बहुमतको हामीलाई सरकार गठन गरिदिनुपर्छ। हामी उम्मेदवारहरू उठाउँछौँ, त्यो उम्मेदवारहरू तपाईँहरूलाई मन नपर्न सक्ला होला एकछिनको लागि, ठिक छ, मलाई हेरेर भोट दिनु, पार्टी हेरेर भोट दिनु, हर्क साम्पाङलाई भोट दिनु, के अरे हेरेर भोट दिनु। हामीलाई बहुमतको सरकार चाहिन्छ। हामी टालाटुली बटुली यति यो तैँले यो मन्त्रालय लैजा, तैँले यो गरेर फेरि पछि गएर गठबन्धन हामी गर्दैनौँ। गठबन्धन हामी अहिले पनि गर्दैनौँ, पछि पनि गर्दैनौँ। कुरा बुझ्नुभयो नि? किनभने एउटा पवित्र नदी ढलसँग मिसिएर गएर दुर्गन्धित बन्नु छैन है। त्यति शुद्ध विचार र श्रम संस्कृति, त्यति शुद्ध मान्छे र बुद्ध मनको मान्छे हर्क साम्पाङले सुरु गरेको पार्टी हो। मलाई हेरेर भोट दिनु। हामीलाई बहुमतको सरकार दिएर हामीले तपाईँको जीवनमा महसुस हुने परिवर्तन ल्याउने गरी काम गरिनौँ भने म यो देशको माटोको कसम, यो देशको नागरिकता त्यागेर शरणार्थी बनेर देश छोडिदिन्छु है। हो, यतिको प्रतिबद्धता पनि त्यो तपाईँको छैन। अहिलेको गाँठो बन्धन कि के के भन्नेहरूले दिनुपर्छ। 3 करोड नेपालीको अगाडि दिनुपर्छ यहाँ है। साइबर स्याल लगाएर फ्याउ फ्याउ गर्न लगाएर हुँदैन। गर्नका लागि हामीले, निर्माण गर्नका लागि हामीले, आविष्कार गर्नका लागि जे गर्छौँ त्यही हो शिक्षा। हाम्रो सर बोर लाग्यो, सकिसक्यो। अब हाम्रो सरकार बनिसकेपछि हामी यो कानुनी उल्झनहरू सबै तपाईँको चाहिँ नै सुल्झाउँछौँ। अहिले कानुनी उल्झन कति छ थाहा छ तपाईँहरूलाई है? धरानको प्रमुख म, मेरै धरानभित्र, मेरै भन्नाले फेरि त्यस्तो अन्यथा नलागोस्, मैले नेतृत्व गरेकै धरानभित्र बाटो बिग्रिन्छ, मैले धरान गरेकै नेतृत्व गरेकै धरानभित्रको मिस्किटी के अरे खोलाको मिस्किटी लिएर त्यो खाल्डामा पुर्दा किन पुरिस भन्दै मुद्दा लिएर आउँछ यस्तो गर्दै, नचाहिने नचाहिने कुरा। उद्योग खोल्छु मुद्दा लिएर आउँछ, किन खोलिस्? फुल रोप्छु फेरि मुद्दै लिएर आउँछ, यस्ता नाथे मुद्दा है। अब यो देशमा काम गर्दाखेरि मुद्दा लाउने होइन, मकै रोप्दा मुद्दा, धान रोप्दा मुद्दा, सास फेर्दा मुद्दा लागिराखेको, यहाँ उभिँदा मुद्दा लागिराखेको। कस्तो देश हो यो? कसको देश हो यो? अब यो देश नेपालीको बन्ने कि नबन्ने? र यो देश हाम्रो बन्नुपर्छ भन्ने कानुन लेख्छौँ है। सबै कुरा यहाँ मलाई थाहा छ, पथरीको साथीहरू यो सफारीको ट्याक्स यहाँ तिर्न पाउनुहुन्न उहाँहरूले, मलाई थाहा छ। त्यो ट्याक्स तिर्नको लागि कहाँ जानुपर्छ? इटरी जानुपर्छ है। यहीँ तिर्दा चाहिँ के हुने नहुने नमिल्ने, कानुनले रोक्ने है। त्यो कानुनलाई पाल्दा पाल्दा, त्यो कानुनलाई पाल्दा पाल्दा आफ्नो तपाईँको छैन लगाइराखेको धोती फुस्किसक्यो नेपालीको होइन। कानुनलाई टाल्दा टाल्दा, कानुनलाई पाल्दा पाल्दा नेपालीको तालु फुलिसक्यो। त्यस्ता खालको कानुनलाई हामी सोझो कानुन बनाउँछौँ है। यी सफारीका भाइहरूलाई सोध्नु, उहाँहरूले यहाँ तिर्न पाउनुहुन्न, उता इटरी जानुपर्छ। इटरी गएर आउँदाखेरि कति समय बित्छ, बाटो यस्तो छ, कुनै ठाउँमा एक्सिडेन्ट हुन्छ होला होइन। एक्सिडेन्ट भयो भने प्यासेन्जर लड्छ, प्यासेन्जरले उपचार गर्नु लानु पर्यो। महिनाभरि कमाएको तपाईँको छैन उसको अलिअलि भएको बचत सबै त्यो प्यासेन्जरको खुट्टा तपाईँको प्लास्टर गरिदिँदा होइन, हात प्लास्टर गरिदिँदा सकिन्छ, सकिँदैन? यहीँ नै बुझाउनु चाहिँ किन नपाउने त भन्दा कानुनले दिँदैन, कानुन त नाथे कानुन। यी सारा काम नलाग्ने कानुनलाई च्यातेर फाल्छ अर्को साम्पाङले, बुझ्नुभयो नि? हामी फाल्छौँ, हामी फाल्छौँ है।
सरल बनाउनुपर्छ कानुन, सबैले बुझ्ने कानुन बनाउनुपर्छ। कानुन यस्तो, अब धारा यस्तो, अनि अथवा वा वा अथवा वा है। घरिघरि त हामीले त बुझ्दैनौँ, अनि साधारण मान्छेले बुझ्छ? हामी यत्रो यहाँ बोल्नु पऱ्यो भने दिनभरि रातभरि बोल्छौँ, व्याख्या विश्लेषण गर्छौँ है। यत्रो तपाईँको छैन, हामी बुझ्नेले त बुझ्दैनौँ। यस्तो कानुन वा त्यस्तो, अनि यस्तो भएमा त्यस्तो, यस्तो भएमा त्यस्तो, त्यस्तो भएमा त्यस्तो। नजान्ने विद्यार्थीले गरेको गणितको उ जस्तो, यति लामो लेख्यो, फर्मुला घुमाउँदै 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 लेख्यो, लास्टमा गएर त जिरो आइराखेको, एन्सर गलत। यस्तो खालको कानुन, बुझ्दै नबुझ्ने कानुन होइन। यहाँ कति मान्छेहरूले तपाईँको छ नि आधारभूत भन्दा आधारभूत सेवा सुविधा पनि पाएको छैन होला, होइन? सेवा सुविधा पाउनलाई त अब म जस्तो मान्छे, म त पहिल्यैदेखि झगडे त होइन, तर धेरै कुरा उठाउने मान्छे। सिंहदरबारभित्र एकचोटि धरानको फाइल लगेर गएँ, एक हप्ता भइसक्यो छिर्न दिँदैन त। भरे मन्त्रीज्यू यस्तो मानिन्ज्यू, ठुलो मान्छे मानिन्ज्यू भन्छ, होटलमा त पैसा सकिसक्यो। रिसाले फलानी मन्त्री मुर्दाबाद भनेर यस्तो लेखेर सिंहदरबारको गेटमा उभिएको, घोप्टाउँदै लग्यो है पुलिसले। म जस्तो जिउ छाडा मान्छेले त मन्त्रीलाई भेट्न पाउनुहुन्न, तपाईँहरूले पाउनुहुन्छ है? लेखेर राख्नु, पथरीले रेकर्ड गरेर राख्नु। भोलि म त्यो ठाउँमा तपाईँहरूले पुर्याइदिनु भयो भने म तपाईँहरूलाई भेट्न आउँछु है। मलाई त त्यस्तो हुन्छ भने यहाँनिर तपाईँको बोल्न नसक्ने, परिचय दिँदाखेरि यसो हात काम्ने, यहाँ बोलाउँदा हुने, मेरो नाम यस्तो भनेर ठेगाना भन्नु बिर्सिने, ठेगाना भन्दा नाम भन्नु बिर्सिने खालको सोझा सादा मान्छेले प्रधानमन्त्रीले भेट्न सक्छ आज? है? बोलाउँदाखेरि होइ भन्ने, भेट्दाखेरि छाम्दाखेरि भेटिने सरकार चाहिन्छ तपाईँलाई, चाहिँदैन? त्यस्तो सरकार बनाउँछौँ हामी, श्रम संस्कृतिले त्यस्तो सरकार बनाउँछ। अहिलेको फेसबुकै प्रधानमन्त्रीलाई पनि भेट्न गाह्रो होइन? फेसबुकै प्रधानमन्त्री थाहा छ को हो? कालो चस्मा क्या, कालो चस्मा है, भेट्दैन कोही सामान नभेट्ने, भेट्नु हुँदैन। 25 जना बडीगार्ड ठक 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 हिँड्ने। विचार के हो थाहा छैन होइन? ताप्लेजुङको समस्या के हो थाहा छैन, उता दार्चुलाको समस्या के हो थाहा छैन, मधेसको समस्या के हो थाहा छैन, कहिले गए पो थाहा हुन्छ। माथि तल जाँदाखेरि पनि फाल्टै लिफ्ट छ अरे, तल पनि फाल्टै लिफ्ट होइन? लुकेर बस्ने मान्छेले यो देशको नेतृत्व गर्छ? सबैजना घोप्टिएर माटो छोइदिनुहोस्, सबैजना घोप्टिएर माटो छोइदिनु होला। हो हो, त्यो माटो तपाईँको देशको माटो, त्यो माटो हाम्रो देशको माटो, त्यो माटो जो हामी सबैजनाको जीवनको आधार, त्यो माटो सबैले छोइदिनु भयो। हो, यदि त्यसो हो भने अब हामी यो देशको माटोलाई केही भनेर वचन दिनेछौँ। यहाँहरू सबैजनालाई म एक स्वरमा उच्च स्वरले नलजाइकन, नडराइकन, नहिचकिचाइकन, नहडबडाइकन तपाईँहरूले सबैजनाले म जे भन्छु त्यो भनिदिनु होला है त। यो देशको माटो छोएर यो देशलाई, पथरीलाई, यो देशको माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता पनि सदैव प्रतिबद्ध, कटिबद्ध र सचेत रही आफ्नो कर्तव्य पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशमा व्याप्त अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ र विनाश, अशान्तिको अन्त्य गर्न सक्छ भन्ने राजनैतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता, देशभक्तिका साथ स्वाधीनता, उत्पादन र निर्माणको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु। म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद यहाँहरू सबैजनालाई, यहाँहरू सबैजनालाई सबै थोकका लागि धन्यवाद दिन चाहन्छु।